सबैलाई मेरो नमस्कार। म चाहिँ आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको यो नयाँ भागमा हजुरहरूलाई स्वागत गर्दछु। सुस्वागतम। आजको मेरो यो बसाइमा मैले एउटा नयाँ कविता वाचन गर्ने हजुरहरूसँग अनुमति माग्दछु। अब म मेरो कविता सुरु गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ हाँसो र मुस्कानमा रमाउँदै। अनुभव गर्दा गर्दैमा जीवन बितेको थाहै नहुने, अनुसरण गर्दा गर्दैमा नक्कल गरेको बात लाग्ने। अनुभव गर्दा गर्दैमा जीवन बितेको थाहै नहुने, अनुसरण गर्दा गर्दैमा नक्कल गरेको बात लाग्ने। हामीले चाहिँ हाम्रो जीवनलाई अनुभव क्या, अब जस्तो म पनि पहिला विद्यार्थी थिएँ, विद्यार्थीको अनुभव बटुलेँ। त्यस पछाडि राष्ट्रसेवक भएर 30 वर्षसम्म कर्मचारीको अनुभव बटुलेँ। त्यस पछाडि चाहिँ कोरोना काल आयो, कोरोना कालको अनुभव पनि बटुलियो र त्यही कोरोना कालमा साइक्लिङ गरियो अनि मेची महाकाली साइकल यात्रा 3 पटक पनि गरियो, त्यो पनि अनुभव बटुलियो। अनि व्यापारी त म छँदैछु, व्यापारीको अनुभव पनि बटुलिरहेको छु। यहाँ दुनियाँ थरी थरीका मान्छे परिपरिका कुरा आउँछन्, त्यो भएर अनुभव गर्दा गर्दैमा जीवन बितेको थाहै नहुने, अनुसरण गर्दा गर्दैमा नक्कल गरेको बात लाग्ने, परिश्रम गर्दा गर्दैमा दिन बितेको पत्तो नपाइने, गफगाफ धेरै गर्दा गर्दैमा कसैको लोकप्रिय नहुइने। हामीले जहिले पनि बिना परिश्रम दिन बिताउनु भनेको ज्यादै नराम्रो कुरा हो। सुतेर गफ गरेर अर्काको कसैको पनि लोकप्रिय हुन सकिँदैन। यही भन्न खोजिएको छ यहाँ। परिश्रम गर्दा गर्दैमा दिन बितेको पत्तो नपाइने, गफगाफ धेरै गर्दा गर्दैमा कसैको लोकप्रिय नहुइने। व्यायाम गर्दा गर्दैमा शरीर स्वस्थ हुने, धेरै आराम गर्दा गर्दैमा शरीरमा मोटोपना हुने। हामीले हाम्रो शरीरलाई स्वस्थ राख्न नियमित रूपमा व्यायाम गर्नुपर्दछ। धेरै आराम गरियो भने हाम्रो शरीर मोटो हुन्छ। मोटो शरीर भनेको घरको रोगको घर हो। यसलाई चाहिँ भरिसके रोगको घरलाई पाल्नु हुँदैन भन्न खोजेको छ। व्यायाम गर्दा गर्दैमा शरीर स्वस्थ हुने, धेरै आराम गर्दा गर्दैमा शरीरमा मोटोपना हुने। स्वस्थ खाना नियमित खाँदै, हाँसो र मुस्कानमा रमाउँदै, कर्कलाको पानी जस्तो हाम्रो जीवन बिताउँदै। हामीले हामीलाई चाहिने खाना स्वस्थ, ताजा र पाच्य हुनुपर्छ, पचाउन सक्ने हुनुपर्यो। हाँसो र मुस्कानमा रमाउनुपर्छ। हाम्रो जीवन कर्कलाको पानी जस्तै हो। यसैमा हाँस्दै रमाउँदै बिताउनुपर्छ, यही भन्न खोजेको छ। स्वस्थ खाना नियमित खाँदै, हाँसो र मुस्कानमा रमाउँदै, कर्कलाको पानी जस्तो हाम्रो जीवन बिताउँदै।
आवश्यकतालाई घटाउँदै, सन्तुलनलाई बढाउँदै, मित्रतालाई बढाउँदै, निरन्तर अगाडि बढ्दै, निरन्तर अगाडि बढ्दै। हाम्रा आवश्यकताहरू धेरै छन्। ती धेरै आवश्यकतालाई एकैचोटि त पुरताल गर्न सक्दैनौँ हामी। क्रमशः बिस्तारै बिस्तारै घटाउँदै घटाउँदै एउटा गरिसक्यो अनि अर्को गरौँ, अनि अर्को गरौँ, यो रूपले घटाउँदै घटाउँदै लानुपर्छ। अनि सन्तुलन भनेको हाम्रो अर्थतन्त्र, हाम्रो अर्थतन्त्रलाई चाहिँ सन्तुलन रूपमा राख्नुपर्छ जहिले पनि। हाम्रो अर्थतन्त्र धनात्मक भयो भने हामीलाई राम्रै होला, ऋणात्मक भयो भने त कामै छैन। अनि मित्रता भनेको हाम्रो अमूल्य सम्पत्ति क्या। मान्छेले भाग्यले मात्रै मित्रता गर्न पाउँछ क्या, जो कोहीले मित्रता गर्छु भनेर मित्रता हुँदैन। यसलाई चाहिँ निरन्तर अगाडि बढाउँदै लानुपर्छ भन्न खोजेको छ। आवश्यकतालाई घटाउँदै, सन्तुलनलाई बढाउँदै, मित्रतालाई बढाउँदै, निरन्तर अगाडि बढ्दै, निरन्तर अगाडि बढ्दै। हजुरहरूलाई यो नयाँ बसाइमा मैले हाँसो र मुस्कानमा रमाउँदै शीर्षकमा रहेर आफ्नो रचना वाचन गरेर सुनाएँ। अब भोलि अर्को नयाँ बसाइमा नयाँ कवितासहित हजुरहरू समक्ष उपस्थित हुने बाचासहित मलाई अहिले बिदा दिनुहोला। हवस् त, जय देश, जय जननी।